ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का विरुद्ध नेपाल स्काउटले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरी 10 महिनापछि सांसदहरूलाई वितरण गरिएको छ। खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपैयाँ भन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा 2080 माघ 14मा निवेदन दर्ता गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा ऊर्जा मन्त्री खड्काका सम्बन्धमा आएको उजुरी सदस्यहरूलाई वितरण गरिएको हो। समिति सभापति रामहरि खड्काले मन्त्री खड्का विरुद्ध स्काउटले दायर गरेको उजुरी सांसदहरूलाई वितरण गरिएको जानकारी दिए। उक्त उजुरी दर्ता भएको 10 महिनापछि समिति सदस्यहरूलाई वितरण गरिएको हो। समिति सभापति खतिवड़ाले स्काउटको जग्गा खड्काको कम्पनीले उपयोग गरेको र भाडा नतिरेको सम्बन्धमा भए गरेका कागजात माग गरिएको बताएका छन्। स्काउटलाई बुधबारसम्म थप कागजात मागिएको खतिवड़ाले बताए। अहिलेसम्म खड्काको कम्पनीले कति पैसा तिर्न बाँकी छ, मुद्दाको अवस्था के छ, ब्याज तिर्न कति बाँकी छ लगायतका विषयमा बुधबारसम्म कागजात बुझाउन स्काउटसँग माग गरिएको छ। राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले भनेका छन्। कांग्रेस केन्द्रीय सदस्य तथा संखुवासभाबाट निर्वाचित सांसद खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले स्वयंसेवी संस्था स्काउटको 3 रोपनी जग्गा भाडामा लिएको थियो। उक्त कम्पनीले भाडा बापत 5 करोड भन्दा बढी बुझाउन बाँकी छ। 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका खड्काको कम्पनीले सम्झौता विपरीत 9 रोपनी जग्गा हडपेर 15 वर्षसम्म भोग चलन गरेको थियो। सम्झौता सकिएपछि पनि जग्गा नछाडेको र समयमा नै भाडा भुक्तानी नगरेको विषय अदालत प्रवेश गरेको थियो। स्काउटको सम्पत्ति खाली गर्न उच्च अदालत पाटनले आदेश दिएको 2 वर्षसम्म उनले अवज्ञा गरेका थिए। चौतर्फी दबावपछि गत वैशाख 7मा जिल्ला प्रशासन कार्यालय काठमाडौँले हस्तक्षेप गरेर जग्गा खाली गराई सिल गरेको थियो। प्रशासनले त्यतिबेला जग्गा तथा भवनमा सिलबन्दी गरे पनि मन्त्री खड्काको कम्पनीले बक्यौता भाडा नतिरेको स्काउटले जनाएको छ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि वडा कार्यालयसम्मलाई पत्र लेख्दा पनि कुनै सुनवाई नभएपछि नेपाल स्काउटले अदालतको फैसला अनुसार खड्का सञ्चालक रहेको कम्पनीबाट भाडा उठाउन राज्य व्यवस्था तथा सुशासन समितिसँग सहयोग मागेको थियो। स्काउटले राज्य व्यवस्था समिति सभापतिलाई सम्बोधन गरी लेखेको पत्रमा ऊर्जा मन्त्री दीपक खड्काको नाम किटान गरिएको छ। निवेदनमा नेपाल स्काउटको एकलौटी भोगाधिकार रहेको काठमाडौँ महानगरपालिका साबिक वडा नम्बर 9, हाल वडा नम्बर 26 लैनचौर स्थित कित्ता नम्बर 10 को खानी विभागसँग सिमाना जोडिएको 3 रोपनी रैकर जग्गा भोगचलन सम्बन्धमा सांसद खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीका बीचमा 2065मा सम्झौता भएको र त्यसको म्याद 2075मा सकिएको उल्लेख छ। सम्झौतामा उल्लेख नभएको पार्किङ लगायतका विषयमा खड्काले फर्जी कागजात तयार पारेको र सम्झौता पत्रमा केरमेट गरेर 10 वर्षको करार अवधिलाई 15 वर्ष बनाएको जानकारी पनि राज्य व्यवस्था समितिलाई गराइएको छ। स्काउटले राज्य व्यवस्था समितिमा दर्ता गराएको पत्रमा काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतमा खड्काले मुद्दा हारेको पनि उल्लेख छ। खड्काले स्काउटलाई भाडा बापत 2075 सालमा 5,41,70,314 रुपैयाँ 85 पैसा तिर्न बाँकी रहेको जानकारी गराइएको थियो। सांसद तथा मन्त्री नै सञ्चालक रहेको खड्का ल्यान्डबाट बक्यौता उठाइ पाऊँ भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको स्काउटले जनाएको छ। स्काउटका अनुसार प्रशासनले हस्तक्षेप गर्दासम्म खड्का ल्यान्डले 6 करोड 62 लाख भुक्तानी गर्न बाँकी थियो। त्यसयता पटक पटक गरी करिब 1 करोड रुपैयाँ मात्र भुक्तानी भएको स्काउटका निर्देशक रामप्रसाद भट्टराईले जनाएका छन्। मन्त्रीले नै भाडा बापत रकम नबुझाएर विवाद कायमै राख्दा जग्गा तथा भवन प्रयोग तथा अन्य पक्षलाई भाडामा लगाउन नपाएर संस्थालाई घाटा भएको छ।